र यहाँहरूको साथ सहयोगले नै हामी 50औं श्रृङ्खलासम्म आइपुग्न सफल भएका छौँ। आज हामीसँग अतिथिहरू उपस्थित भइसक्नु भएको छ। एनआरएनका संस्थापक मध्येका एक, एनआरएनका, एकैछिन है, फोनले डिस्टर्ब गर्यो, सरी। आज हामीसँग आदरणीय हाम्रो एनआरएनका अभिभावक तथा एनआरएनएका संस्थापक मध्येका एक, पूर्व उपाध्यक्ष, हालका संरक्षक, जर्मनका लागि नेपालका मानर्थ वाणिज्य दूत राम प्रताप थापाज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो सबैलाई नमस्कार छ।
यहाँको परिचय एकदमै ठुलो छ, मैले धेरै कुरा भन्न बाँकी छ, एकदम थोरै मात्र भनेको छु। पक्कै पनि यहाँ आफै पनि स्वनाम धन्य हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घलाई स्थापना कालदेखि आजसम्म आउँदाखेरि विभिन्न पदहरूमा बसेर एनआरएनका साथसाथै नेपाली भाषा संस्कृतिका लागि पनि यहाँले गर्नुभएका कार्यहरू अनुकरणीय छन्। त्यसको लागि फेरि म आउँछु नै। हामीसँग आजको लागि अतिथिका रूपमा हुनुहुन्छ हाम्रो गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष, वरिष्ठ साहित्यकार अनि गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका, यो चाहिँ गैर आवासीय नेपाली सङ्घभित्र भाषा साहित्य पनि हुनुपर्छ भनेर भाषा साहित्यको जुन यो एउटा टिम उहाँले चाहिँ उत्पादन गर्नुभयो, त्यसैमा हामी परिरहेका छौँ। हामीसँग हुनुहुन्छ जीवा लामिछाने सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद भगवती, नमस्कार। मैले यो फोन सेटलाई चाहिँ हातमा लिएको हुनाले नमस्ते, हात जोडेर गर्न पाइनँ। नमस्कार।
त्यस्तै गरी हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको हाम्रो चाहिँ संयोजक पनि हुनुहुन्छ हामीसँग हिक्मत थापा सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार, नमस्कार।
त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा यो सम्वर्धन समितिको चाहिँ सञ्चार संयोजक हुनुहुन्छ हाम्रो गौतम दाहालजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज हामी विशेष गरी हाम्रो आदरणीय राम प्रताप थापा सरसँग चाहिँ विशेष कुराकानी गर्छौँ। त्यसका लागि पनि हामीले यो 50औं श्रृङ्खलामा धेरै साहित्यकारहरूलाई उपस्थित नगराएर उहाँका अनुभव अनुभूतिहरू सुन्ने जमर्को गर्नेछौँ। उहाँले चाहिँ नेपाली साहित्यिक लेखन र नेपाली संस्कृतिको अहिले चाहिँ डायस्पोरामा के कस्तो विस्तार छ, एनआरएनएको चाहिँ सुरुवात गर्दाखेरिका सपनाहरू र अबका बाटाहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम आजको यो 50औं श्रृङ्खलाको लागि आफ्नो छोटो यो शुभकामनाको लागि आदरणीय जीवा सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद भगवती। धन्यवाद भगवतीजी, हिक्मतजी, गौतमजी अनि मेरो आदरणीय राम थापाजी। मलाई एकदमै खुसी लागेको छ। रामजी मेरो एकजना असाध्यै आदरणीय, गैर आवासीय नेपाली अभियानमा हामी सँगै लागेको हुँदाखेरि मैले कलिग भने पनि उहाँ मेरो दाजु समान र एकदमै सम्मानित व्यक्तित्व हो। र रामजीसँग मेरो झन्डै झन्डै अब 18-19 वर्षको सङ्गत हो। र मैले एउटा उहाँको बारेमा भन्नुपर्दा एकदमै अनवरत रूपमा गैर आवासीय नेपाली अभियानमा धेरै साथीहरू जोडिनु भएको छ। कतिपय साथीहरू सुरुका दिनमा आउनुभयो, असाध्यै उत्साहका साथ समय, आफ्नो टाइम, रिसोर्स, इनर्जी सबै खर्च गर्नुभयो र सधैँ दिन सक्ने पनि सम्भव छैन समय, त्यही अनुसारले। तर उहाँ एकजना यस्तो मान्छे हुनुहुन्छ, स्थापना कालदेखि आजसम्म एउटा संस्थाको लागि असाध्यै चाहिँ नि डेडिकेटेड भएर र समान रूपले हिजोको दिनमा चाहिँ जुन उहाँको इनर्जी थियो, उहाँको जुन डेडिकेसन थियो, त्यो आज पर्यन्त चाहिँ नि मैले एक समान पाइरहेको छु र संस्थाले दिएको हरेक जिम्मेवारीलाई एकदमै निष्ठापूर्वक असाध्यै मेहनत गरेर र कहिले पनि चाहिँ छ नि मलाई यो चाहियो नभनिकन, कुनै अपेक्षा नगरिकन हरेक चाहिने जिम्मेवारीलाई चाहिँ निष्ठापूर्वक निभाउनु भएको छ। र अझ के पनि भन्न चाहन्छु भनेदेखि म युरोपमा भएको हुनाले गर्दाखेरि गैर आवासीय नेपाली अभियानको कुरा गर्दाखेरि युरोपमा सबभन्दा धेरै 28-30वटा चाहिँ हाम्रो एनसिसीहरू छ र ती प्राय सबै एनसिसीहरू चाहिँ गठन गर्नमा सबभन्दा बढी योगदान अब उहाँ राम थापाजीको नै छ। यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ। सुरुका दिनमा उहाँ आफ्नो कार्यव्यस्ततालाई पनि चाहिने का बावजुद एनसिसी गठन गर्नु पर्यो, त्यहाँका साथीहरूलाई चाहिने मोबिलाइज गर्नु पर्यो भनेदेखि रातारात ट्रेन लिएर कैयौँ देशहरूमा जानुभएको कुरा पनि म सम्झन चाहन्छु। र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ छ नि, उहाँ यो एउटा हिन्दीमा भन्ने चलन छ नि, उहाँ छुप्पे रुस्तम चाहिँ साहित्यकार पनि हो। तपाईँहरू कतिलाई थाहा छैन होला। मैले पनि यति लामो सङ्गत गर्दाखेरि 5-6 महिना अगाडि विश्वम्बर प्याकुरेल दाईको चाहिने किताब पढेर मात्रै थाहा पाएँ। तपाईँले त अहिलेसम्म भन्नुभएकै थिएन। सुरुको दिनमा चाहिँ नि विश्वम्बर प्याकुरेल, हरिभक्त कटुवाल जस्ता चाहिँ छ नि को एउटा समकालीन भएर तपाईँले यो साहित्यिक यात्रा सुरु गर्नुभएको रहेछ, हामीसँग त कहिले पनि सेयर गर्नु भएन भनेर मैले भनेको थिएँ। त्यो पुस्तकमा उहाँले सुरुका दिनहरूमा उहाँले जुन पत्रिका निकाल्दाखेरिको चाहिने कुराहरूको पनि बडो राम्रोसँग चर्चा गर्नुभएको छ। मलाई के लाग्छ भनेदेखि आज उहाँका यी पाटाहरू पनि भगवतीजी, गौतमजी तपाईँहरूले सोध्नु होला र उजागर गरिदिनु होला रामजीले, त्यो पनि चाहिँ नि किनभने यो तपाईँप्रति एउटा श्रद्धा राख्ने, तपाईँलाई स्नेह गर्ने र तपाईँले चिनेका सबै साथीहरू मित्रहरूले चाहिँ नि त्यो कुरा पनि थाहा पाउने हक लाग्छ भन्ने मलाई लाग्छ।
हजुर,
र प्रोग्राम असाध्यै राम्रो र यो प्रोग्राममा तपाईँहरूले सधैँ नै एउटा क्वालिटी प्रोग्राम गर्नुभएको छ।
पक्कै पनि
मलाई चाहिने सम्झेर जो जोडिन पाउनुभयो त्यसमा पनि मेरो चाहिने आदरणीय राम दाई नै भन्छु म उहाँलाई, उहाँको प्रोग्राममा शुभकामना दिन पाउँदा मलाई खुसी लागेको छ। धन्यवाद। प्रोग्राम सफल रहोस्, राम्रो होस्।
हार्दिक आभार सर, हजुरको यो हौसला भरिएको शुभकामना। अनि हाम्रो पक्कै पनि हाम्रो राम प्रताप थापा सर अत्यन्त सम्माननीय हुनुहुन्छ, हामी सबैको अभिभावक पनि हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घमा उहाँको योगदान अतुलनीय छ। एउटा संस्थापना कालदेखि आजसम्म आउँदाखेरि उहाँको निरन्तरतालाई हेरेर हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँबाट पनि संस्थामा लागेपछि कसरी लाग्नुपर्छ भन्ने कुरा पनि उहाँबाट धेरै कुरा हामीले सिक्न सक्छौँ। गौतमजी, हजुरलाई एकदम उत्साहित हुनुहुन्छ हाम्रो राम सरलाई केही कुरा सोध्नको लागि, हजुर अगाडि बढ्नुहोस् न है।
धन्यवाद भगवतीजी। भगवतीजीले सबै कुराहरू उठाउनुभयो। एउटा भावनाको पक्ष पनि जोडिन्छ प्रवासी प्रवाहमा, नेपालीपन र नेपाली मनहरू जोड्ने। र 50औं शृंखला आफैमा एउटा विशेष शृंखला हो। एनआरएन अभियानमा सुरुवाती दिनका ती चरणहरूमा सम्झिने दुईजना आदरणीय व्यक्तित्वहरू आज जीवा लामिछाने र राम प्रताप थापासँग एउटै कार्यक्रममा यसरी जोडिँदाखेरि हामी आफैलाई पनि एउटा गौरवको महसुस भएको छ। सुरुवातमा युरोपियन मुलुकमा रहेका, रुसमा रहेका नेपालीहरूले गैर आवासीय नेपाली सङ्घ स्थापनाको लागि जुन अभियान सुरु गर्नुभएको थियो, त्यो अभियानको एउटा पाटो आज 2003 देखि 2021 सम्म आइपुग्दाखेरि प्रवासी प्रवाह पनि बनेको छ। त्यो प्रवासी प्रवाहको एउटा सहयोगी र त्यो टिममा हिक्मत थापा लगायतका सबै आदरणीय जनहरूको सद्भावले आफू जोडिन पाउँदा आफूलाई पनि गौरवको महसुस भएको छ। यतिखेर गैर आवासीय नेपालीहरूको भाषा, साहित्य, संस्कृति र पहिचानलाई प्रवासमा मात्र होइन, यो डिजिटल माध्यमबाट, भर्चुअल माध्यमबाट विश्वभरि नेपालप्रति चासो राख्ने, नेपाली भाषा साहित्यप्रति चासो राख्ने आम दाजुभाइहरूसम्म पुर्याउनको लागि सुरुवाती दिनदेखि आजको 50औं श्रृङ्खलासम्म हाम्रो भगवती बस्नेतजीले गर्नुभएको निरन्तरको योगदानको पनि आज म एउटा यो टोलीको सदस्यको रूपमा सम्मान गर्न चाहन्छु। 50औं श्रृङ्खला भनेको एउटा विशेष श्रृङ्खला पनि हो। त्यहाँ एनआरएनका संस्थापक मध्येका एक आदरणीय व्यक्तित्व राम प्रताप थापालाई जोड्न पाउनु हाम्रो लागि एउटा भाग्यको अवसर पनि हो। भर्खरै जीवाजी हामीसँग छुट्टिनुभयो। जीवा लामिछानेको भाषा साहित्यप्रतिको योगदानलाई सम्भवतः हामीले फेरि दोहोऱ्याइरहनु पर्दैन। हिक्मत थापा उहाँको त्यो कटिबद्धता प्रतिबद्धता देख्दाखेरि व्यक्तिगत रूपमा म आफै नतमस्तक छु। कहिलेकाहीँ उहाँलाई भन्ने गर्छु म एकदम नै बिजी छु, उहाँले जित्नुहुन्छ, बिजी छु भन्दा भन्दै पनि जित्नुहुन्छ, जुन जिताइलाई म सम्मानको रूपमा लिन चाहन्छु र हिक्मतजीप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यो सबैको एउटा सामूहिक प्रयासले हामी 50औं श्रृङ्खलामा आइपुगेका छौँ र आजको बसाइ, आजको यो हाम्रो प्रवासी प्रवाह भगवतीजी, हिक्मतजी, जीवाजी सँगै हामी जोडिँदै गर्दाखेरि म एनआरएन अभियानका संस्थापक मध्येका एक भगवतीजीले अघि सुरुवातमै भन्नुभयो आदरणीय व्यक्तित्व अब राम प्रताप थापालाई स्वागत गर्दै 50औं शृङ्खला विशेष अगाडि बढाउन चाहन्छु। रामदाई, जर्मनीदेखि यो प्रवासी प्रवाहमा जोडिँदै हुनुहुन्छ। तपाईँहरू करिब 4 दशक पहिला देश छोडेर विभिन्न कारण अध्ययन चाहिँ आफ्नो व्यवसाय जे छ एउटा कलिलो वयस्क उमेरमा देश छोडेर जानुभयो। यहाँबाट सम्झिँदै गर्दाखेरि आज यो भाषा साहित्यमा 50औं श्रृङ्खलामा तपाईँ विशेष अतिथिको रूपमा जोडिँदै हुनुहुन्छ। यो पिक्चराइज गर्नु पर्यो भने संक्षेपमा कसरी गर्नुहुन्छ तपाईँले रामदाई यो लामो अभियानमा?
यो लामो अभियानमा हामीहरू त्यो बेलामा म मेरो कुरा गरौँ, म 76 सालमा जर्मनी पसेको हुँ। मेरो विदेश यात्रा त्यो बेलामा सुरु भएको इन्डिया बाहेक। र त्यो गरेपछि केही पनि अथाहमा है, अन्धकारमा चाहिँ हिँडेको जस्तै अथाहमा हामी चाहिँ युरोपमा आएको हो। हुन त मेरो साथी पनि साथमा हुनुहुन्थ्यो, मेरो सङ्गिनी। त्यसो भए पनि अहिलेको जुन सजिलोपन छ, अहिलेको जुन हाम्रो समाज छ, त्यो हेर्दाखेरि त्यो विचार पनि गर्न सकिन्थ्यो। तपाईँ विचार गर्नुहोस् कि यहाँ आउँदाखेरि 5 जना नेपालीलाई चाहिँ भेट्न पनि सकिँदैन थियो, फोन गर्न सकिँदैन थियो। त्यो चाहिँ हाम्रो नेपालको स्थिति जुन छ नि पश्चिममा अहिले, त्यो स्थिति जस्तो लाग्छ मलाई। त्यसकारण यो अथाह चाहिँ परिवर्तन भएको छ। यो परिवर्तनलाई चाहिँ मेरो लागि त सपना जस्तै हो, कहाँबाट कहाँ पुग्यो भन्ने कुरा।
तपाईँ किन जर्मनी जानुभएको सोध्न मिल्छ?
मिल्छ, किन नमिल्ने हरेक कुरा। अब म चाहिँ आज पर्दाफास हुन आएपछि मनमा लागेको कुरा भन्न हुने कुरा नहुने भन्ने कुरै छैन। अब कसरी भन्ने भन्ने मात्रै कुरा हो होइन। र चाहिँ नि म नेपालमा आउनुपर्ने आवश्यक थिएन आर्थिक कारणले, त्यो चाहिँ भन्नुपर्छ। र तैपनि साथी चिनजान भयो, मेरो चाहिँ श्रीमती जर्मनीका नागरिक थिए त्यो बेलामा, उहाँ नेपाल जानुभएको थियो, चिनजान भयो। र त्यो बेलामा सायद बिरलै मान्छेहरू विदेश जान्थे होला। पासपोर्ट लिनलाई पनि महिनौ धाउनु पर्ने हुन्थ्यो, नियम अर्कै थियो। त्यो सबै कुरा छोडौँ, त्यो हामीलाई थाहा छँदैछ। तर अब के गर्ने भन्दाखेरि चाहिँ मेरो जुन सपना थियो, मैले चाहिँ नि के पढ्ने विचार गरेको थिएँ, त्यो सफल हुन सकेन। र नसकेपछि मैले चाहिँ नि अब त्यस भए म विदेश जान्छु, साथीसँग भेटघाट भयो र यता आएर चाहिँ नि म केही गर्छु नै भनेर आएको। केही गर्छु भए केही चाहिँ गरेर देखाउँछु भन्ने होइन कि म यहाँ आएर के अरे सिधै परिश्रम गरेर मात्रै मेरो बाबुआमाले दिएको जुन ऊ छ, यो मेरो ज्यान छ, जुन चाहिँ देशको लागि भनेर जन्माइदियो, जुन देशमा जन्मियो त्यसलाई चाहिँ सपोर्ट गर्न नपाए पनि विदेशमा बसेर केही गर्छु नै भनेर आएको हो। र त्यो आएपछि चाहिँ नि मैले आँखा चिम्लेर चाहिँ नि दुःख भए पनि पढ्नपट्टि मेरो जुन नेपालमा मास्टर्स पढाइ थियो, त्यो पढाइलाई चाहिँ मैले यहाँको सरह गर्छु भनेर नि गएको। त्यो बेलामा अहिले जस्तो थिएन, अहिले त इक्विभ्यालेन्ट छ। त्यो बेलामा चाहिँ मैले अर्को एमए गर्नलाई चाहिँ नि मास्टर्स गर्नलाई एमबिए गर्नलाई अर्को मैले 4 वर्ष खर्च गर्नु पऱ्यो। तर त्यो गर्दाखेरि जुन मैले मिहिनेत गरेँ, जुन दुःख सहेँ, जुन अपमान पनि देखेँ होला यताउता, त्यो सबै देख्दाखेरि पनि अहिले चाहिँ के लाग्छ भने त्यो गरेर नै म आज यति भयो नि, शिक्षा भन्ने चिज यस्तो रहेछ भनेर मेरो शिक्षा दीक्षा सत्यता र इमान्दारिता नैतिकता नै चाहिँ मेरो जिन्दगीको चाहिँ मूल मन्त्र बनेको त्यही भयो।
अघि शुभकामना दिने क्रममा हाम्रो संस्थापक मध्येका एक पूर्व अध्यक्ष पनि हुनुहुन्छ जीवा लामिछानेजीले भन्नुभयो, रामदाईले युरोपमा एनआरएन अभियान विस्तार गर्नको लागि एकदम नै मेहनत गर्नुभयो, हामी सँगसँगै हिँड्यौँ। 1976मा जर्मन पसेको एउटा प्रवासी नेपाली 2003मा गैर आवासीय अभियानलाई औपचारिक सुरुवाती गर्दै गर्दाखेरि जोडिन पुगेको प्रसङ्गलाई अलिकति स्मरण गरौँ न रामदाई।
ठिक छ। यो मलाई यो एनआरएन सम्बन्धी 2003 सालसम्मै थाहा थिएन, 2 सालसम्म। र एकचोटि नेपाल जाँदाखेरि म नेपाल करिब करिब म मेरो पढाइसकेपछि सालमा एकचोटि जति जान्थेँ र जाँदाखेरि मेरो 2002 सालमा चाहिँ नि यहाँ नोबेल किशोर राई एम्बेसडर हुनुहुन्थ्यो, पब्लिक एम्बेसडर भन्थ्यो त्यो बेलामा, पिपुल्स एम्बेसडर। त्यो व्यवस्था परिवर्तन भएपछि आएको राजदूत भएको हुनाले र गएको थिएँ अनि नेपाल गएको थिएँ। त्यो बेला उपेन्द्रजीलाई भेट भयो के परराष्ट्र मन्त्रालयतिर कता जाँदाखेरि उहाँले मलाई यसो यसो गर्न लाग्छ रामजी, तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् भनेर झ्याप्प भनिदिइहाल्नुभयो। मलाई त्यो यो एनआरएनको चाहिँ अभियान आउँदैछ भन्ने, त्यस कारण म चाहिँ अलिकति ब्याकमा परेर भाग्यपूर्ण भाग्यले गर्दाखेरि म भाग्य भन्छु म आफूलाई संस्थापक सदस्य हुनु पाएको हुँ। तर मलाई चाहिँ पहिलेदेखि नै जुन किसिमको ब्रेन स्टोरिङ भयो होला उहाँहरूको बिचमा रसियामा बसेर, त्यो चाहिँ नि थिएन। र उहाँले चाहिँ नि गरेको निम्तालाई मैले के भएर हो, म यस्तो प्रफुल्ल भएँ कि मैले खोजिरहेको चिज त्यस्तै थियो कि, अनि तुरन्त म चाहिँ ल आउँछु भनेर त्यसको 2 घन्टापछि त म एफएनसिसिआईमा उहाँसँग मिटिङ गर्न पुगिहालेँ, लिएर आउनुहोस् है त्यहाँ भन्नुभयो, पुगिहालेँ। त्यो दिनबाट सुरु भएको। अहिले सर्टमा भन्दाखेरि त्यति हो। त्यतिबाट चाहिँ नि अनि एउटा कारण के पनि हुनसक्छ भने रसिया भए पनि यो युरोपियन देशबाट छुट्टै ब्लक, इस्ट ब्लक भनिन्छ नि त्यो बेलामा भएको हुनाले युरोपका मानिसहरूलाई जम्मा गर्नमा मलाई फेरि त्यो बेलामा म के अरे वाणिज्य दूत हुने भन्ने कुरा बाहिर आइसकेको थियो है, के हल्लासल्ला भइसकेको थियो। र यो व्यक्ति पुरानो व्यक्ति हो, यहाँको मान्छेले यो गर्नु सक्छ भन्ने उहाँहरू सायद बुझ्नु पनि भएको होला जस्तो लाग्छ है, अहिले कहिले पनि सोचेको छैन। र चाहिँ नि ल अब तपाईँको जिम्मा हो युरोपको भनेर जाने बित्तिकै म त सबै काम सकेँ, उता केही पनि नभनिकन नसोधिकन युके गएँ, कहाँ कहाँ गएँ, जाँदा साथ दिएँ, हाम्रो सबै पुरानो साथीहरू हुनुहुन्थ्यो होइन जस्तो चाहिँ नि। अनि त्यसपछि बिस्तारै गर्दा गर्दै नेपाल गएँ, दुःख गरी पनि गएँ, सबै सिकियो देखियो त्यो बेलाको बेला मानिसहरू, र आफै चुम्बन जस्तो तानिँदै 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 गएँ कि, र त्यो हुलमा चाहिँ पसिन गइयो।
हजुर,
हुल भन्ने नि के भन्ने, अब 10-15 जना थियो र त्यो बेलाको विडम्बनाहरू पनि देखियो। त्यो बेलामा नेपालमा द्वन्द्व थियो है, यी सबै कुराहरू लामो छन्, अवश्य त्यसलाई हामी फिल्टर गर्नुपर्ने हुन्छ।
यो वाणिज्य दूतको प्रसङ्ग उठान गर्नुभयो, अहिले पनि तपाईँ अवैतनिक महावाणिज्य दूत हुनुहुन्छ होइन?
हो, म छु, म 2002 सालदेखि छु। र चाहिँ त्यो बेलामा 90 सालमा यहाँ चाहिँ परिवर्तन आएपछि होइन, 2002 सालमा म जाने बेलामा के अरे हाम्रो नोबेल किशोर राईजीको समय सकियो। उहाँले मलाई साह्रै माया गर्नुहुन्थ्यो है। उहाँ पनि एक किसिमको के अरे त्यो नेपाली भाषाका ठुलो व्यक्ति हुनुहुन्छ, प्रोफेसर हुनुहुन्थ्यो इथनिसिटीमा। अनि उहाँ जाने बेलामा चाहिँ नि तैँ धेरै दुःख गरिस् यो चाहिँ एम्बेसी उ गर्न र त्यहाँ प्लिज तँ भइदिए भन्नुभयो। मैले यो चाहिँ एम्बेसडर यो हुँदैन, यो चाहिँ नि मलाई चाहिँ बेकारमा हाम्रो पैसा मात्रै खर्च हुन्छ, एम्बेसडर हुने भए अवैतनिक यो पैसा आफै खर्च गर्ने धनीहरूको लागि मात्र हो, मसँग त्यो छैन। म त एउटा सानो ब्याङ्कर भएर उठाएको थिएँ त्यहाँ जोइन गरेपछि पढाइपछि भनेपछि उहाँले लास्टसम्म कराउनु भयो। अनि अन्त्य भएर लास्ट डेमा चाहिँ यसो हेरेको त कि यो हाम्रो उसो तपाईँ हामीहरू अहिले यहाँनिर पनि लागेको जस्तै हो, केही पाउँछु भने त्यहाँ गएको होइन हामीहरू, तपाईँ हामीहरू दिन भनेर आएको नि त, हामीहरू त अरूको लागि होमिन आएको है।
हो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने लास्टमा यसो सोच्या यो त संसारभरि त 6जना हो कि 7जना रहेछन् नेपाली मुलुकमा भनेपछि त म त आठौँ हुने जस्तो लाग्यो हो कि आठौँ हो कि सातौँ हुने जस्तो रहेछु। अब जे भयो भयो, जिन्दगीमा यहाँनिर पनि पसिहाल्यो र गर्नु पऱ्यो भनेर चाहिँ नि त्यो बेलामा पसेको थिइनँ मैले, मेरो 3 साल मात्रै आएको भनेपछि उहाँले जाने दिनमा मलाई जाने दिनमा सिफारिस पठाइदिएर गएको, एम्बेसडर सिफारिस गर्नुपर्छ। अनि मैले यो कुरा धेरै ठाउँ भनेको छैन। अनि अब उहाँ गएपछि पनि 2 वर्ष 3 वर्ष लाग्यो मलाई। अरू साथीहरूले कुनै दिन नाम भनौँला, धेरै सहयोग गर्नुभयो एकदम। र त्यसपछि लास्टमा आएर चाहिँ 3 सालपछि मात्रै, 2 सालमा आए पनि मेरो नियुक्ति आए पनि 3 सालमा मात्रै मैले राख्नु पाएको टाइटल, किनभने यहाँ एक्रिडिटेसन भएको थिएन। र त्यसमा आज मलाई कुनै ऊ छैन, किनभने मेरो सम्मान त्यही पनि धेरै पाएको छु मैले। दुःख चाहिँ दुःख हुन्छ।
धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँहरू जहाँबाट यो प्रवासी प्रवाह हेरिरहनु भएको छ, आज हामी राम प्रताप थापा अत्यन्त शालीन र एनआरएन अभियानमा निरन्तर क्रियाशील आफ्नो तहबाट पर्दा पछाडिको हिरो, एनआरएन अभियानलाई यो चरणमा ल्याइ पुर्याउनको लागि सुरुवाती दिनहरूमा उहाँहरूले गरेको योगदान पनि आज हामी स्मरण गर्दैछौँ। यदि एनआरएनसँग सम्बन्धित तपाईँसँग कुनै जिज्ञासा छन् भने हामीलाई इनबक्स गर्न सक्नुहुनेछ।
भगवतीजी त्यसलाई हेर्नुहुनेछ, हिक्मतजी हुनुहुन्छ हेर्नुहुनेछ र रामदाईसँग सोध्नुपर्ने केही जिज्ञासाहरू भयो भने हामी त्यसलाई पनि तपाईँहरू रामदाई समक्ष पुर्याउनेछौँ। एनआरएन अभियान सुरुवातीदेखि आजका दिनसम्म एनआरएनको विभिन्न भूमिकामा अघि भगवतीजीले सुरुवातमा उठान गरिसक्नुभएको छ। संरक्षक, एकपटक उहाँ चिफ प्याट्रन प्रमुख संरक्षक पनि भएर काम गर्नुभयो, निरन्तर अहिले हुनुहुन्छ र सम्मानित अत्यन्त एनआरएन समुदायभित्र नेपालीहरूको यो बृहत संस्थाभित्र पनि राम प्रताप थापा अत्यन्त आदरणीय र सम्मानित हुनुहुन्छ।
अहिले पनि संरक्षक हुनुहुन्छ।
उहाँले सँगसँगै भाषा, साहित्य र नेपाली संस्कृतिका लागि पनि जर्मनीमा बसेर निरन्तर काम गर्नुभएको छ। उहाँ विगत लामो समयदेखि जर्मन नेपाल मैत्री सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यति जानकारीपछि त्यही हामी जर्मन नेपाल मैत्री सङ्घको स्थापनाको र त्यसका गतिविधिहरू किन त्यो सङ्घको आवश्यकता पर्यो त्यो कुरा उठान गरिसकेपछि उहाँको साहित्यिक पाटोमा प्रवेश गर्नेछौँ। अघि सुरुवातमा उठिसकेको छ विश्वम्भर प्याकुरेलको हालै प्रकाशित कृतिमा उहाँका बारेमा पनि विश्वम्भर प्याकुरेलजीले केही उल्लेख गर्नुभएको छ। त्यो साहित्यिक पाटोमा रामदाईसँग हामी कुरा गर्नेछौँ। पहिलो चाहिँ नेपाली भाषा, साहित्य, संस्कृति प्रवर्धनमा जर्मन नेपाल मैत्री सङ्घको योगदान र त्यसको उद्देश्यका बारेमा छोटो कुरा गर्नु रामदाई।
म भनौँ है त, जर्मन नेपाल मैत्री सङ्घ चाहिँ नि जर्मनीको फर्स्ट नेपाल र जर्मनीको द्विपक्षीय चाहिँ संस्था हो। र यो चाहिँ खडा भएको मभन्दा धेरै अगाडि 1967मा, म 76मा आएँ, 67मा भनेपछि 10 वर्ष अगाडि जति नै खडा भइसकेको, 9 वर्ष अगाडि। र त्यो चाहिँ नि हाम्रो भीमबहादुर पाण्डे हुनुहुन्थ्यो नि, जुन नेपालको ठुलो कुटनीतिज्ञ, उहाँ एम्बेसडर हुँदाखेरि यहाँ खडा भएको रहेछ। र म जब मेरो पढाइ सकेर यसो सम्बन्ध खोज्दै जाँदाखेरि यो संस्था यहाँ छ भनेर चाहिँ नि एम्बेसीमा आउँदाखेरि थाहा भयो। र त्यो बेलामा नेपाली भेट्नु पऱ्यो भने सालमा एकचोटि सकि नसकी एम्बेसीमा गएर यसो साथीहरू भेट्ने मौका मिल्थ्यो। के के नै त्यो पशुपतिको मेला गए जस्तै लाग्थ्यो कि रमाइलो हुने। अनि त्यसकारण त्यो संस्था चाहिँ नि दुई पक्ष देशको सहयोग गर्ने भन्ने भएर रहेछ। त्यही आधारमा मैले चाहिँ नि सम्पर्क हुन गएर अनि त्यहाँको नियमअनुसार च्यारिटी संस्था हो त्यो, र त्यो भेटघाट भयो। त्यो भएपछि जुन संस्थापक हुनुहुन्थ्यो एकदम ठुलो मान्छे, गोर्खाहरूले सपोर्ट गरेर गोर्खाको सेकेन्ड वर्ल्ड वारमा सपोर्ट गरेर उहाँको ज्यान बचाएको हुनाले उहाँलाई नेपालमा माया गर्ने रहेछ। त्यो देखेपछि म त आफ्नो पनि मनै अर्कै भयो। अनि त्यसमा मैले चाहिँ बोर्डमा जाने मौका पाएँ र त्यसपछि त्यसको पत्रिका पनि निस्किन्थ्यो, अहिले नेपाल इन्फर्मेसन भन्छ, त्यो चाहिँ अहिले नेपाली भन्छौँ म चाहिँ, हामी छोट्याएको नाम। र त्यो आज जुन मेरो तपाईँहरूले फ्लायरमा राखिदिनु भएको थियो नि तलपट्टि आर्ट, त्यो चाहिँ नि सांस्कृतिक र नेपाल सम्बन्धी भौगोलिक पत्रिका हो त्यो। र जुन हामीहरू चाहिँ विशेष गरी कल्चर र नेपालको प्रमोसन गर्छौँ। त्यसको काम हामी मद्दतप्रति कम जान्छौँ, त्यसको लागि अरू 100वटाभन्दा बढी च्यारिटी संस्थाहरू छन् पैसा उठाउनु चाहिने। र त्यसकारण यो संस्थामा मैले चाहिँ मेरो सेकेन्ड प्रेसिडेन्ट हुनुभयो नेपालको ठुलो लेखक, इकोनोमिक राइटर हुनुहुन्थ्यो उहाँ, डाक्टर वल्फ डोनर भन्ने, उहाँ बित्नुभयो र केही समय उहाँले 13 वर्ष खानुभयो। मेरो फर्स्ट प्रेसिडेन्टले 21 वर्ष खानुभएको थियो र म चाहिँ नि त्यो बेलादेखि अहिले चाहिँ नि मेरो 20औँ वर्ष भयो हुन्छ, अब म यसको प्रेसिडेन्ट छु। अब यो चाहिँ नि कहिले कसलाई छोडौँ भनेर चाहिँ नि यसो बाटो चाँजो पाँजो मिलाउँदैछु।
धन्यवाद। अब हामी दोस्रो चरणमा प्रवेश गरौँ।
गौतमजी, दोस्रो चरणमा प्रवेश गर्नु अघि म एउटा सानो जिज्ञासा गर्छु हाम्रो राम प्रताप सरलाई। यहाँले चाहिँ भनौँ न जुन एउटा सपना बोकेर, जुन उद्देश्य बोकेर एनआरएनमा प्रवेश गर्नुभएको थियो, 2003देखि आजसम्म आइपुग्दा एनआरएनको गतिविधिलाई कसरी हेरिरहनु भएको छ यहाँले?
अब यो चाहिँ नि नेपालको लागि युनिक संस्था हो र अरू देशको लागि पनि धेरै देशले यसो गरेको छैन। हाम्रो सुरुवात देश त्यो थियो, अहिले डिटेल नगइकन त्यो भनौँ, सुरुवात जुन थियो त्यो पनि अचम्मक रूपमा भयो सानोबाट। र हामीलाई जुन सहयोग आयो दुईवटा पक्ष छन् त्यसमा, एउटा हाम्रो सरकारी पक्षबाट पनि सहयोग भयो, अर्को चाहिँ नि हाम्रो पत्रकार बन्धुहरूको तर्फबाट ठुलो स्वागत भयो। त्यो देशको खाँचो रहेछ भन्ने देखियो र हामीहरू कम व्यक्ति भए पनि हामीले जुन किसिमले आशा गरेका थियौँ र त्यति चाहिँ ठुलो आशा पनि थिएन, यो सफल भए हुन्थ्यो भन्ने सबै साथीहरू इच्छा भएअनुसार चाहिँ नि यो मेरो मात्रै सहयोगले पनि भएको होइन, अरू दुई चारजना भएको होइन, पाइनरहरू आउँछन् जान्छन् होइन, तर निरन्तर यसको आवश्यकता रहेछ र सहयोग भएको हुनाले यो अगाडि बढ्या हुनाले म चाहिँ के छ, यसको पोटेन्सियल धेरै छ र लामो समयमा बाङ्गो टिङ्गो भएका बाटोहरू पनि सुधार्न सकिन्छ र यसको भविष्य चाहिँ नि खुला छ र म चाहिँ यसको पोजिटिभ देख्छु।
हजुर। पक्कै पनि एनआरएनले नै अहिले नेपालीहरू भनौँ नेपाल र नेपालीलाई माया गरिराखेको छ। नेपालमा जाने नेपालीहरूको सहयोग त सबैको गर्ने मन हुन्छ, तर त्यो गर्ने बाटो कुन हो त, कसरी पुर्याउने, सजिलो र सुलभ तरिकाले नेपालसम्म पुर्याउनको लागि पनि त एउटा संस्थाको आवश्यकता थियो। त्यो आवश्यकता चाहिँ एनआरएनले पुरा गरेको छ होइन। भर्खरै हामीलाई यहाँ सिलिन्डर नपाएर कति भनौँ न बिरामीहरू छटपटाइरहँदा चाहिँ एनआरएनको संस्थाबाट कति छिटो सहयोग गर्नुभयो होइन। एनआरएनहरूले हरेक कुरा यहाँहरूले यो जुन अहिले त्यो सपनाहरू यहाँले भनौँ न मैले विदेशमा बसे पनि हामीले कमाएका थोरै थोरै पैसाहरू जम्मा गरेर नेपाल र नेपालीहरूको घाउहरूमा दुखेको बेलामा चाहिँ मलम लगाउँछु भनेर त्यो सोच्नु भएको थियो त्यो बेलामा, त्यतिखेर सुरु गर्दा भनेर त्यो अहिलेको यो प्राउड म भनौँ न एउटा जुन अवस्था छ त्यतिखेर कस्तो यस्तो होला भन्ने जस्तो लाग्छ कि लाग्थेन भनेर सोध्न खोजेको।
होइन, अब म अरूको लागि भन्छु भने मेरो लागि चाहिँ त्यो आशा त्यही थियो, किनभने म च्यारिटीमा पनि काम गरिसकेँ र त्यो बाटो नै नेपालको लागि ग्रास रुटमा जाने बाटो हो भन्ने मैले चाहिँ नि देखेको थिएँ।
हजुर
र 2009 सालमा जब मैले चाहिँ नि म बिचमा हामफाल्यौँ है गौतमजी, गौतम भाइ, के अरे 9 सालमा जब क्यान्डिडेट भएँ अध्यक्ष हुनुको लागि, त्यो बेलामा साधन बिना साधन के अरे मान्छेहरूको विश्वासमा म क्यान्डिडेट भएको हुँ।
हजुर
र त्यही बेलामा नै सुरुदेखि नै मेरो यो इच्छा चाहिँ के थियो भने जर्मनीको च्यारिटीहरू देखेर होला, यो एनआरएनको चाहिँ नि हाम्रो च्यारिटीको फाउन्डेसन एउटा र हाम्रो इकोनोमिक प्रमोसन गर्ने छुट्टै हुनुपर्छ भन्ने त्यो मेरो थियो। त्यो छुट्टै हुनमा धेरै साथीहरूको गर्न सक्ने साथीहरूको चाहिँ नि इच्छा कम भएको देखियो, त्यसमा मिसिएर गए। त्यही हुनाले हामीले जुन सुरुमै हामीले हाम्रो च्यारिटी यसो छ क्या विडम्बना, एकतिर हेर्ने हो भने च्यारिटी गरेर गएको सुरुदेखि नै च्यारिटीबाटै उठेको हुनाले आशा बढी भयो। अर्कोतिर चाहिँ नि के अरे हामी त्यो आर्थिक र व्यापारिक आर्थिक स्तर पनि उठाउँछु भनेको नि, समृद्धि बनाउँछु भनेको, त्यसकोमा बढी अभिलाषा दियो, तर त्यसको काम कम पनि हुन सक्यो, दुइटै हुन सकेन प्यारलल।
हजुर
त्यो नहुँदाखेरि चाहिँ नि सुरुमा हरेक चिजको त्यस्तै हुन्छ, एक्सपेरिमेन्ट पनि गर्नुपर्छ।
हजुर
र त्यसले गर्दाखेरि आज आएर बल्ल अहिले म के भन्छु भने त्यो बेलामा सफा चाहे पनि हुन नसकेको चिजहरू आज आएर तपाईँको आज 100 मिलियनको फन्ड खडा भयो, आज एनआरएन फाउन्डेसन आयो।
हजुर हजुर।
त्यो चाहिँ नि भगवती बहिनीले भनेको स्याट्टै त्यो बाटो भावना म के भन्छु राइट वे अहिले हामी यसमा धेरै गर्न सक्छौँ, त्यो तपाईँहरूको हातमा छ।
हार्दिक आभार। यहाँहरूले देखेका सपनाहरू पुरा भइरहेको छ। अब यहाँको साहित्यिक पाटोतिर हामी जाँदैछौँ। गौतमजी एकदम हतार भइरहनु भएको छ साहित्यिक कुराहरू सोध्न। यहाँ चाहिँ हरिभक्त कटुवाल, मोहन हिमांशु थापा लगायतका उहाँहरूसँगै लेख्नुहुन्थ्यो भन्दा, उहाँहरूको दौतारी उहाँ यहाँ हुनुहुन्थ्यो भन्दा हामी पनि एउटा अचम्म लागेको छ। यहाँको लुकेका पाटाहरू आज हामीले थाहा पाउँदैछौँ, खुसी लागेको छ। गौतमजी अगाडि बढ्नुहोस्।
त्यही नै हरिभक्त कटुवाल, मोहन हिमांशु थापा, राम प्रताप थापा। अब त्यो पाटोमा जाउँ। एउटा प्रश्न चाहिँ आएको थियो एनआरएनको, अब त्यहाँ त्यो दोहोरो नागरिकता कार्यदलमा बसेर तपाईँले संयोजकको रूपमा पनि काम गर्नुभयो, त्यसका उपलब्धिहरू कहाँ छन्, कहिले यो अधिकार चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन हुन्छ भन्ने पाटो पनि छ। तर त्यसलाई एकैछिन त्यो जिज्ञासालाई हामी पछिल्लो चरणमा लानेछौँ। केही अरू भगवतीजीले अरू प्रश्नहरू पनि उठान गर्नुहोला। साहित्यिक पाटोमा तपाईँ नेपाली भाषा र साहित्यमा अघि भन्नुभयो संस्कृतिको प्रवर्धन गर्ने क्रममा पनि निरन्तर रूपमा च्यारिटी मार्फत काम गर्नुभएको छ। नेपालमा रहँदा तपाईँले जस्तै पत्रिका प्रकाशनदेखि लिएर साहित्यिक गतिविधिमा सँगसँगै लेख्ने भनेर हामीले अरू मार्फत जानकारी पायौँ तपाईँको बारेमा, जस्तै विश्वमत प्याकुराले आफ्नो किताबमा लेख्नुभएको छ। अनि भगवतीजीले उठान गरेकै प्रश्नबाट सोधौँ, कसरी हरिभक्त कटुवालहरू जसका गीतहरू आज पनि कालजयी छन्, जसका सृजनाहरूले आज पनि नेपाली सङ्गीत माधुर्य बनिरहेको छ, ती व्यक्तित्वहरूसँग जोडिने सन्दर्भ के थियो र तपाईँको साहित्यिक पाटो चाहिँ के हो, आफैबाट हामी सुन्न चाहन्छौँ हामीलाई।
म साहित्यकार हुँ बन्न खोजेँ भनेर चाहिँ नि सुरु गरेको नै होइन। मेरो अहिले जीवाजीले पनि भन्नुभयो त्यो विश्वमा आफैलाई खोज्दा भन्ने जुन एकदम राम्रोसँग लेखेको चाहिँ बायोग्राफी छ। त्यो विश्वम्भरजी मसँग 6 क्लासदेखि सँगै पढेको हो स्कुलमा। र त्यसपछि जब हाम्रो एसएलसी भयो, हामीहरू एकदम त्यो एसएलसी सक्नुभन्दा पनि केही समय अगाडि पनि एकचोटि न्यु रोड चाहिँ नि कस्तो थियो भने अहिले इटलीको चाहिँ सहरहरूमा घुम्ने जस्तै बेलुका भएपछि जुन चलन हुन्छ नि त्यस्तै न्यु रोडमा चाहिँ खरीको बोटदेखि चाहिँ नि न्यु रोड गेटसम्म चाहिँ नि 10 चोटि पनि चक्कर लगाउनु पर्ने त्यस्तो चलन थियो त्यो बेलामा। अहिले त्यो छैन के अरे। त्यहाँ चट्ट घुम्दाखेरि अथवा कसैलाई भेट्नु पऱ्यो भने खरीको बोटमुनि गएर चट्ट चाहिँ नि त्यो भूगोल पार्कनिर त्यहाँ चाहिँ उभिरहने, कहिले मोटरसाइकल उता राखेर नरेन्द्र थापा बस्थे, यता हिमांशु खर्र आउँथे, मोहन कोइराला उताबाट आउँथे है। अनि त्यो बेलामा चाहिँ नि आएर भेट्दाखेरि अब म के भन्न चाहन्छु भने विश्वम्भर म दुईजना हामी मेरो घर त्यहाँ लाइनपाटमा थियो विश्वम्भरको ठमेलमा। त्यो गर्दाखेरि हामी बेलुका भेटेर साइकलमा चट्ट बसेर अनि गफ गर्दै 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 त्यहाँ पुग्ने, त्यहाँ पुगेर चाहिँ नि एक दुई चक्कर लगाउने, साथीहरू भेट्ने, दाइ नमस्ते भन्यो। हामी चाहिँ नि मोहन दाईदेखि लिएर सबैलाई चाहिँ नि मोहन हिमांशु, मोहन कोइराला यस्ता सबैलाई, अरू चाहिँ नि दार्जिलिङतिर पनि टुर गरियो, त्यहाँ हाम्रो अरू इन्द्रबहादुरहरू यिनीहरू सबैलाई ती बेलाका तोया गुरुङहरू विराटनगरका यी सबैलाई भेट्दै भेट्दै जाँदाखेरि अनि म उहाँहरूको तहको न विश्वम्भर हो न म होइन, तर हामीहरू चाहिँ नि भाइ बनेर चाहिँ नि हिँड्ने र त्यही देखेर चाहिँ हामीले यो गर्नुपर्ने रहेछ भनेर कविता लेख्ने, कहिले कहिले चाहिँ कथा लेख्ने गरिन्थ्यो। र विश्वम्भर मैले के गरेँ भने ल हामीहरू सँगै लेखौँ, बरु चाहिँ नि नाम सर्ट गरेर लेखौँ, मलाई जिस्काउला फेरि अरूले भनेर नाम छोटो पारेर पुरा नाम पनि नलेखिकन हामीले कथाहरू लेख्न थाल्यौँ र पत्रिकाहरूमा चिना ठाउँमा सबैतिर निकाल्न थाल्यौँ र गोरखापत्रमा पनि निस्किन्थ्यो। त्यो बेलामा कस्तो हुन्थ्यो भने अब कसैले खर्चको लागि पैसा दिया भन्दा पनि गोरखापत्रमा आर्टिकल निस्केर उहाँको भनेपछि 25 रुपियाँ पाउनु नै ठुलो कुरा लाग्थ्यो, अति नै आफ्नो पसिनाको भयो नि त्यो त, भने त्यस्तो आनन्द लाग्ने के। त्यसकारण यी कामहरू गरियो। र मैले चाहिँ वास्तवमा विश्वम्भर मैले एउटा एउटा किताब निकालेको थिएँ त्यो बेलामा कथाको। त्यहाँ भेट्दा हुँदा हुँदै चाहिँ हाम्रो मन कता गयो भने यो तेस्रो आयाम जुन छ नि, ईश्वर बल्लभजीको नाम बिर्सिनु हुँदैन, तेस्रो आयाम चाहिँ नि को जुन पालो आयो त्यही बेलाको तेस्रो आयाम हो इन्द्रबहादुरजीको है। अनि
तेस्रो आयाममा मोहन कोइराला, ईश्वर बल्लभ र इन्द्रबहादुर राई।
हो हो तिनजना है। त्यो के हो भन्ने चाहिँ मैले ईश्वर बल्लभकै मुखबाट दाइ भन्नु नि तपाईँ एकचोटि के हो यो भनेर, उहाँको भाइ हुनुहुन्थ्यो एउटा चाहिँ मधुकर भन्ने होइन, उहाँ हुनुहुन्थ्यो रेडियो नेपालमा। उहाँलाई भन्दा चाहिँ ईश्वर बल्लभ राम्रोसँग आउने र त्यसकारण उहाँले बताउनु भएको थियो मलाई कि यो के हो भनेर, चित्त बुझ्यो। अनि त्यसमा अब त्यसमा पारिजात भयो होइन, पारिजातजीको पनि त्यसमा त्यो ग्रुपमा पर्ने हुन्थ्यो। अनि त्यसरी चिन्दा चिन्दै अगाडि बढेको हो। र सबै चाहिँ नि यो विश्वम्भर यिनीहरू चाहिँ साथीहरू हुन् भने चाहिँ रत्न शमशेर थापा, रत्न दाई, यिनीहरू चाहिँ सबै उहाँहरू मेरो लागि विश्वम्भरको लागि दाई भए पनि हामी चाहिँ नि पछि नारायण गोपाल भयो होइन। र म चाहिँ धेरै लामो समयसम्म सङ्गत गरिन् त्यसमा र केही मेरो विदेश कारणले पनि, तर त्यसले गर्दाखेरि हामीलाई धेरै त्यो चिनजानले काम दियो। र हाम्रो उद्देश्य के थियो भने जसरी हुन्छ एउटा किताब निकालौँ र आर्टिकलहरू पनि निकाल्यौँ भने पहिला एउटा पत्रिकामा छाप्ने अनि त्यसपछि किताब सङ्कलन गर्ने भने त्यो एउटा एउटा सङ्कलन निस्कियो। त्यसपछि विश्वम्भर पनि पढ्नुपट्टि लाएँ, म पनि पढ्नुपट्टि लाएँ अगाडि पढाइमा। त्यसपछि अलिक कम भयो कामहरू, तर चलि नै रह्यो। र एउटा एउटा किताब निस्केपछि त्यो अब व्यस्ततामा परियो, कामपट्टि गर्न लाग्यो, भेटघाट हुन्थ्यो, खै लेख्नु पर्यो भन्यो अनि लेखिन्थ्यो। ननिस्किया होइन, निस्क्यो, 8-9वटा कथाहरू निस्के, अरू आर्टिकलहरू निस्के, उल्थाहरू निस्के, समालोचना निस्के। र त्यही विषयमा चाहिँ त्यही बिचमा चाहिँ नि मेरो एउटा किताब थियो तुइन्छन् जिन्जीका सपनाहरू भन्ने, मैले त्यो निकालेँ। विश्वम्भरजीले अर्को मुटुको व्यथा हो कि के मुटुको व्यथा होइन, अर्को उहाँको किताब अर्कै छ, त्यो दुईवटा निस्क्यो। अनि त्यसपछि आर्टिकलहरू निस्क्यो, अङ्ग्रेजीबाट उल्था गरेर पनि राखियो राम्रो चिजहरू, कविता निस्क्यो। र अनि हरिभक्त कटुवालको चाहिँ कुरा गर्दाखेरि विशेष मलाई सबभन्दा मनपर्ने मानव रूपले पनि उहाँ नै हो। उहाँले चाहिँ नि रोयल नेपाल एकाडेमीमा काम गर्नुहुन्थ्यो। राजा महेन्द्रले उहाँको चलन थियो, प्रवासको व्यक्तिहरूलाई बोलाउने चलन थियो, साहित्यकारहरूलाई प्रथा भइरहेको थियो। अनि त्यस बेलामा ल्याएर उहाँलाई चाहिँ पत्रिका चलाउनु तैँले भनेर त्यहाँ दिनुभएको रहेछ, के अरे पाएको रहेछन्। अनि त्यसमा हुन्जेलसम्म उहाँको राम्रो थियो, तर उहाँ यस्तो राम्रो मुक्तकहरू लेख्ने, कविताहरू लेख्ने के आनन्द सुन्दैमा पनि त्यो हुँदै भएपछि अनि भेटघाटको उहाँको चाहिँ बान्की भन्ने पत्रिका थियो, नेपालको फर्स्ट पकेट गोजिका भन्छ त्यो पत्रिकालाई, गोजिका पत्रिका निकाल्ने उहाँ नै हो। र त्यो बान्की भन्ने चाहिँ नि त्यो नेपाली पत्रिका हुन्थ्यो नि, गोजिका पत्रिका, के पात्रो, पकेट पात्रो हो, पकेट पात्रोको साइजको।
हजुर,
अनि त्यो निस्केपछि हामीले कहिलेकाहीँ त्यसमा 4 लाइन 2 लाइन लेख्न पाइन्थ्यो। त्यसमा के हुन्थ्यो भने सम्पूर्ण चिज के हुन्थ्यो भने दुईवटा कविता एक एक पेजको, कस्तो कति होला 4 लाइन 6 लाइन होइन, अनि 2 पेजको कथा, एउटा सभा जस्तो प्रेम भने के हो भन्यो, साहित्य भने के हो नेपालमा भन्यो, त्यो सोध्ने, 4जनालाई सोध्ने, अनि एउटा समालोचना अनि विज्ञापन, त्यति हो। अनि त्यसरी चाहिँ निक्लेको। र त्यसमा कस्तो थियो भने 50 रुपियाँको एउटा ब्याङ्कको चाहिँ एडभर्टाइज पायो भने पुग्ने, हाम्रो 100 रुपियाँमा छाप्नु मिल्ने, त्यो 20 देखि 30 पेज हुन्थ्यो, अनि कभर सधैँ फरक फरक हुन्थ्यो, त्यो गरेको। अनि उहाँले एक्लै निकालिरहनु भएको थियो त्यो बेलामा बान्की पत्रिका है।
बान्की पत्रिका होइन? हजुर हजुर।
अनि त्यो बान्की पत्रिका निस्केपछि एउटा साहित्यकार पछि के लेख्नुभयो भने अब बान्की पत्रिका
नामै सुनेर रहन्छ बान्की पत्रिका त, शारदा अरू अरू त सुनेको थियो,
है, त्यसपछि हामी त्यसपछि 3टा 4वटा निस्क्यो त्यो पछि कपी भएर है। उहाँको युनिक त्यही हो नेपालको पात्रोको साइज, यत्रो सानो पात्रोको साइज है। अनि त्यसपछि चाहिँ नि हाम्रो 2-3 जनाले निकाल्नु भएपछि त्यो चाहिँ नि सक्सेस भएन। र त्यो बेलामा फेरि विदेशी नागरिकलाई पत्रिका निकाल्नु दिँदैन थियो कुनै पनि। हरिभक्त कटुवालले त्यो निकाल्नु सक्नु भएन, उहाँले एकजना प्रेसको मान्छेलाई प्रकाशक बनाउनु भएको थियो। अनि पछि उहाँलाई जुन गाह्रो पऱ्यो, उहाँ जान्छु भन्ने के के भएपछि अनि त्यो पत्रिका छोड्नु पऱ्यो भन्ने के के भयो। अनि त्यस बेलामा चाहिँ माया लाएर लामो मैले अलि उफ्रेँ, अगाडि गएँ म। लामो भएपछि मैले यो पत्रिका फाँक्नु भयो भने विश्वम्भर ल किन्छु म भनेर हामीले चाहिँ नि तपाईँलाई भन्छु म त्यो बेलामा 1600 नेपाली रुपियाँ तिरेर त्यो पत्रिका चाहिँ नि प्रेसवालासँग लिएको। 1600 भनेको अहिलेको हिसाबमा मेरो चाहिँ नि अहिलेको हिसाबमा हिसाब गर्ने भने 16 लाख हुन्छ है। अनि त्यो बेलाको अहिलेको बेलाको त्यो चाहिँ 1974 कुरा त्यसो छ। त्यसकारण चाहिँ नि त्यति गरेर गरेको। मैले त्यसको 6-7वटा इस्यु निकालेँ, त्यसो विदेश जानु पर्यो र म यता आएपछि चलाउँछु भनेको थिएँ, चल्न सकेन। त्यो नसकेपछि अनि गोर्खापत्रमा आर्टिकल निस्के नेपालमा पत्रिकाहरू भनेर, त्यस के लेखेँ भने अब फलानु फलानु विदेशी अर्कोले चलाउन सकेन, 3-4 जना पकेट पत्रिकाको नेपालको इतिहास बिग्रियो भन्नु भने त्यो कुरा उहाँले जुन क्रिटिसाइज गर्नुभएको थियो अहिलेसम्म बिर्सेको छैन र त्यसलाई मैले सम्झिरहेको छु र कुनै दिन फेरि त्यसलाई अगाडि बढाउने मलाई त्यो इच्छा छ।
रामदाई, त्यो जमाना 1974 को कुरा गर्दै हुनुहुन्छ, आज 2021 छ। यति लामो पहिला तपाईँको यो पाटो, लुकेको पाटो पनि आज साहित्य प्रवाहको, यो प्रवासी प्रवाहको 50औं श्रृङ्खलाबाट उजागर हुँदैछ। हामी सबै साहित्य शुभचिन्तकहरूको तर्फबाट त्यो स्मरण गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। तपाईँहरूले सुरुवाती चरणमा जसरी बान्की हरिभक्त कटुवालले उठान गरेको एउटा साहित्य, गोजीका साहित्य लेखनको कृतिलाई आफ्नै प्रयासमा तपाईँले त्यतिखेर 1600 रुपियाँ वास्तवमै ठुलो रकम हो, साहित्यमा गरेको योगदान तपाईँप्रति सम्मान छ।
धेरै ठुलो।
एउटा कुरा आज तपाईँसँग कुरा गर्दै गर्दाखेरि म मोहन कोइरालासँग पुगिरहेको छु, घट्टेकुलोको घरदेखि राजकीय प्रज्ञा प्रतिष्ठानसँग, ईश्वर बल्लभ दाईको थापाथलीको घरदेखि चौरास्तामा भेटिएका क्षणहरूसँग म स्मरण गर्दैछु।
हो।
खरीबोट भन्नुभयो, न्यु रोडको पिपल बोटमा सम्भवतः आज पनि चिया खाने चलन साहित्यकारहरूको बिचमा छँदैछ। जब म नेपाल छोडेर 2005मा प्रवासी, त्यो बेला पनि हामी त्यहाँ जम्मा हुन्थ्यौँ। बेलुका कार्यालय समयपछि पिपल बोटमा त्यहाँ कृतिहरू पनि पढ्न पाउने, साहित्यिक चर्चा पनि हुने, कफी खानलाई चिया खानलाई जम्मा हुने चलन थियो, सम्भवतः अहिले पनि छ।
हो,
आज तपाईँ एउटा नोस्टाल्जिक हामीलाई त्यो विगतमा पृष्ठ यहाँ दोहोऱ्याइरहनु भएको छ। अब अलिकति स्मरण गरौँ तपाईँको रचनाको। तपाईँले चाहिँ त्यो बेला कथा धेरै लेखेँ भन्नुभयो, केही कविता पनि लेखेँ भन्नुभयो। कथाको प्रसङ्ग त अलि लामै हुनसक्छ, तपाईँको सिर्जना अब सुनौँ। कविताका तपाईँसँग केही स्मरण छन् जुन बेला लेख्नुभयो?
होइन, मैले आज यहाँ केही पनि ल्याइनँ है। मैले मेरो कवितामा धेरै हुन सकेन, मैले एउटा दुईवटा तिनवटा जति कविता लेखेँ होला त्यो बेलामा। र त्यो चाहिँ त्यस्तै घुम्न जाँदाखेरिको यताउताको, म जिन्दगीमा पहिलोपटक ट्रेकिङमा के रहेछ भन्ने बुझ्न गइयो नाम सुनेर। त्यस्तै हुन त बच्चामा गोर्खामा आउने, मेरो गोर्खाको मेरो घर आउने जाँदा चाहिँ 6 दिन 8 दिन लगाएर मिनी 50मा गइन्थ्यो। तर जुन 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 चाहिँ मलाई ठुलो प्रभाव परेर चाहिँ के छ भने अब पुरानै हाम्रो चाहिँ नि अग्रजहरू कुरा गरौँ साहित्यको, यो त्यो बेलाको जुन न्यु रोडको चाहिँ त्यो फ्लेयर थियो, त्यो बेलाको साहित्यिक एकअर्कालाई साहित्यप्रतिको यो साहित्यकारहरू भन्ने कलाकार भन्ने चिजहरू चाहिँ नि यिनीहरूको मन कहिले पनि यिनीहरूको कुदृष्टि हुँदो रहेछ बिच आफ्नो आत्मामा, यिनीहरूलाई सम्मान गर्नुपर्ने रहेछ। यिनीहरू चाहिँ असल व्यक्ति हुन् समाजको र यिनीहरू चाहिँ एउटा अभिन्न अविच्छिन्न यो चाहिँ ग्रुप हुन् भन्ने चाहिँ मलाई लाग्छ। र साहित्य भएको ठाउँमा कुनै किसिमको अन्याय पनि हुन सक्दैन भन्ने चाहिँ मेरो विश्वास हो। त्यसरी म अगाडि बढाएको त मैले कलेजमा स्कुलमा हुँदाखेरि पत्रिका केही जम्मा गर्ने कोसिस गरियो, कलेजमा हुँदा पत्रिका वार्षिक पत्रिका निकाल्ने कोसिस गरियो, लाइब्रेरी चाहिँ गाउँतिर अहिले पनि गर्छन् त्यो के अरे खडा गरिदिने प्रयत्न गरियो। र अहिले आएर चाहिँ मैले त्यो तपाईँको गौतम भाइको चाहिँ कुनै दिन मैले मेरो नेपाल पुगेर त्यो आर्टिकल केही पाएँ भने म दिन्छु, तर आज चाहिँ म भन्न असमर्थ छु। तर म यस्तो प्रभावित भएँ कि रत्न दाई हुनुहुन्थ्यो नि, उहाँको गीतहरू त्यो रेड नयाँ के अरे जय नेपाल हलमा त्यो इन्टरभल हुँदाखेरि चाहिँ नि आँखा भाखा आँखाले चाहिँ नि यो काठमाडौँभरि सुन्ने गरी त्यो माइक्रोफोनमा बजेको चाहिँ गीत है, ए कान्छा ए कान्छा हे कान्छा भन्ने गीतहरू त्यो सुन्दाखेरि हरिभक्त कठवालको चाहिँ नि त्यो पछि निर्मला श्रेष्ठका गीतहरू सुन्दाखेरि त्यो अहिलेसम्म पनि कानमा गुन्जिरहेको म देख्छु है।
हजुर,
त्यसकारण र अब जस्तो पारिजातको चाहिँ लेखाइ भयो, त्यो जस्तो भूपी शेरचनको लेखाइ भयो, हेर्नुहोस् त्यो पत्रिकाको लागि त्यो पत्रिका मेरो लागि ठुलो स्रोत हो। र त्यो स्रोत चाहिँ नि किन भन्नु भने म त्यो पत्रिकामा एउटा आर्टिकल लिनुको लागि भूपी शेरचनका म कमसेकम 7 चोटि गएँ होला, तर उहाँले दिनुभयो। उहाँ सुत्ने बानी थियो बिहानसम्म, बिहान अनि गएर कुर्ने, म यति धैर्य कि रमेश उइल कहाँ गएर म कुरेँ है। अनि हाम्रो के अरे मोहन कोइराला कहाँ उहाँको त बुझेकै होइन, कथाको चोटि कविता 3चोटि पढ्नु पर्थ्यो है। अनि कहिले रत्नश्रीको चाहिँ
खुसीको जरा अहिले पनि पढ्नुपर्छ हामीले।
है, अनि इन्द्रबहादुरजीको त्यसबारे यो चाहिँ यस्तो आनन्दको टाइम अहिले सम्झिँदाखेरि आनन्द लाग्छ।
हजुर।
दुर्भाग्यवश म चाहिँ नि विदेशमा आउनु परेपछि मैले दुई चारवटा यहाँ लेखेँ पनि, अनि इकोनोमिक राइटिङपट्टि, नेपाल सम्बन्धी राइटिङपट्टि यो नेपाली पत्रिका यहाँ चलाउनु पर्यो, जर्मन भाषामा हो तर नेपाली नेपाल एसोसिएसनको। ती सबै गर्दाखेरि आफ्नो आफ्नो मौलिकता कम भयो, तर अरूको चाहिँ विषयमा म अगाडि बढ्नु पर्यो। त्यसको लागि मैले चाहिँ देशको लागि पनि अन्याय गरेँ कि जस्तो लाग्छ, तर मेरो बाध्यता पनि हो। मेरो चाहिँ मिसन अर्कै थियो, यहाँ आएर बाँच्नु पनि पर्ने र अगाडि पनि बढ्नुपर्ने हुनाले मैले त्यसमा चाहिँ अहिले त्यसबारे के लाग्छ भने अब एनआरएन अहिले जीवाजीले भन्नुभयो यो अनवरत रूपमा लागिरहेको व्यक्ति हो भन्नुभयो। एनआरएनको करिब करिब 20 वर्षको पाटोमा अब बाटो लागिसकेको छ, यो अब फर्केर बिग्रिँदैन भन्ने लागिसक्यो हुनाले अब यो पाटो त बिस्तारै यसबाट बिदा माग्न पाएदेखि अब त के लाग्न थाल्यो भने अब त यो सबै पोस्टको यताउताको सबै छोडिदिउँ र हाम्रो धार्मिक परम्पराको त्यो चार किसिम चार चरण छ नि, अन्तिम चरणमा पुग्यो। त्यसकारण चाहिँ आफ्नो अलिकति लेख्ने पढ्ने मात्रै गरौँ कि भनेर चाहिँ धेरै पटक लागिसक्यो। यो कोरोनाले चाहिँ मेरो त्यसमा सोचाइमा बाधा पुर्याएको छ र केही अझै पनि गर्न सक्छु भन्ने आशा छ, तर गर्नु चाहिँ सके त्यसको मतलब मैले केही गरिसकेँ भन्ने होइन कि केही पनि गरेको छैन। साहित्यलाई चाहिँ म अन्याय गरेको हो। तर एउटा कुरा चाहिँ के छ भने एनआरएनभित्र पटक पटक साहित्यको प्रयास भयो, साहित्य समाजको त्यहाँ खोलिया पनि थियो, एउटा भट्टराई हुनुहुन्थ्यो, को को दुई चारजना मानिसहरू थिए साथीहरू एनआरएनभित्रकै, तर त्यो किन हो धेरै फस्टाउन सकेन र दुःख पाएका नेपालीहरू विदेशी कारणले पनि हो कि उही चाहिँ एकदम रिस राग चिन्ता भएर कविताहरू लेखेका कविताहरू पनि छाप्ने मान्छेहरू भएन। अहिले जस्तो इन सोसियल मिडियाको आएको भए त हाम्रो प्रवासी साहित्य धेरै माथि पुगिसक्थ्यो। यसमा अलिकति उ छ। त्यस कारण अहिले म के भन्छु भने तपाईँहरू चाहिँ जुन अहिलेको चाहिँ प्रवासी चाहिँ प्रवाह छ, यसलाई चाहिँ जसरी भए पनि म जीवाजीलाई पनि त्यही रिक्वेस्ट गर्छु, अरू साहित्यकारहरूलाई पनि यसलाई चाहिँ प्रवासी साहित्य पहिला चाहिँ नि प्रवासी साहित्य भए चाहिँ दार्जिलिङ मानिन्थ्यो, गान्तोक मानिन्थ्यो, सिक्किम मानिन्थ्यो, त्यो नभनौँ, अब चाहिँ नि ग्लोबल साहित्य भनेर त्यतापट्टि जानलाई चाहिँ उठाउन सफल हुनुहोस्, मेरो चाहिँ यो ठुलो आन्तरिक इच्छा छ।
यही नै प्रश्न मसँग पनि थियो, तपाईँले सुरु गरि नै सक्नुभयो आफ्नो। रामदाई, तपाईँले भन्नुभयो अब कुनै नेतृत्वदायी भूमिकामा रहेर होइन, अब आफ्नो सामाजिक धार्मिक गतिविधिमा क्रियाशील भएर एनआरएनलाई आफ्नो खुट्टामा उभिनको लागि हामीले वयस्क बनाइदिएका छौँ। 18 वर्ष पुरा भयो, वयस्क भएको छ तर परिपक्व भएको छैन। तपाईँहरूको अनुभव, तपाईँहरूको संरक्षक भूमिका, अभिभावकीय भूमिका एनआरएनलाई अहिले पनि आवश्यकता छ। एनआरएनलाई अझ आफ्नो खुट्टामा दह्रोसँग उभिएर आम नेपालीहरूको विश्वास र भरोसा जित्ने संस्था बनाएर यी 80 लाख विदेशीका नेपालीहरूको अभिभावक संस्था बनाउनको लागि एनआरएनभित्रका अभिभावकहरू, तपाईँहरूको भूमिका अझै पनि आवश्यकता छ। तपाईँले अन्याय गर्नुभएको छैन। जहाँ रहेर पनि नेपाली भाषा आज धेरै धेरै त्यो लुकेका कुराहरू आज तपाईँबाट हामीले सुन्न पायौँ र हामी यतिखेर नेपालमै पुगिरहेका छौँ, जहाँ एउटा साहित्यिक जमघटमा भलाकुसारी गर्दैछौँ। त्यो वातावरण तपाईँले क्रिएट गरिदिनु भएको छ। ती अग्रज साहित्यकारहरू सबैप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ, जसलाई आज तपाईँले स्मरण गरिरहनु भएको छ। तपाईँको त्यो लुकेको पाटो आज उजागर भयो प्रवासी प्रवाहको 50औं श्रृङ्खलामा। एउटा प्रश्न म जोड्न चाहन्छु, अघि तपाईँले भन्नुभयो यसलाई निरन्तरता दिनुपर्छ। विदेशमा खास गरेर तपाईँहरू त पहिलो पुस्ता हुनुभयो, दोस्रो पुस्ता, तेस्रो पुस्ता, अर्थात् हुर्काउँदै गरेको, जन्मदै गरेको पुस्ता, किशोर हुँदै गरेको पुस्तालाई नेपाली भाषा साहित्यप्रति जागरुक बनाइराख्नको लागि गैर आवासीय नेपालीहरूले नेतृत्वदायी भूमिकामा रहेका चाहिँ व्यक्तित्वहरूले, सङ्घ संस्थाहरूले गर्नुपर्ने योगदान के हो, त्यो कुरा उठान गरेर हामी कार्यक्रमको अर्को चरणमा, अब समापनको चरणमा प्रवेश गर्नेछौँ।
अब यसमा के छ भने गौतम भाइ, के अरे यो हाम्रो अघि कामहरू धेरै छन् होइन। हामी चाहिँ आफै पनि एक त हाम्रो यो जुन फर्स्ट जेनेरेसन छ, त्यो फर्स्ट जेनेरेसन हामीले जुन नेपालमा मैले भने अभिलाषा ठुलो थियो भनेर नि मानिसहरूको चाहिँ नि यो एनआरएन भनेको हामी यस्तो रङ मेसेज दियो कि नेपालमा सुरुमा दुई चारवटा क्रिटिक पनि बोलौँ, हामी चाहिँ नेपाल एनआरएन आए अब सबै धनी आए, अब चाहिँ देश उकास हुने भयो, करोडौँ चाहिँ अरबौँ आउने भयो भनेर चाहिँ पनि छापिए। कतिजना भागेर पनि गए, मैले बढी बोलेछु भनेर, कतिजना दुःख पनि पाए है। अनि भन्दाखेरि अहिले पनि त्यही स्थिति रहेछ। जस्तो कोरोना आएपछि नेपालभित्र आज म पाप लागोस् मैले खराब बोलेँ भने, तर नेपालभित्र आज कोरोना हुँदाखेरि कुन सिस्टमले कसरी कुन हालतमा के अरे बोलेको भन्दा गरेर देखाउने चाहिँ काम कुन किसिमले भएको छ, नेपालमा कोरोनाको कसरी चाहिँ मूल्याङ्कन भएको छ त्यो थाहा हुनु गाह्रो भयो। आज चाहिँ नि सबभन्दा बढी रकम पठाउन त यहाँनिर नै चाहिने रहेछ भनेदेखि चाहिँ नि एनआरएनलाई चाहिँ हामीले दुइटा हातमा लड्डु खोज्या होइन कि रिवार्ड पनि खोज्या हो नि त, रेसिप्रोटेट खोज्या हो नि त। भने त भाइले चाहिँ नि गैर आवासीय नेपाली नागरिकता कुरा उठाउनु भयो, यो म मौका छोपेर तपाईँलाई भनिहाल्छु। यो गैर आवासीय नेपाली नागरिकता दिने भनेर संविधानले बोलिसकेपछि पनि मैले यसको ठिक हो, मैले यसको चाहिँ कार्यदलको नागरिकता लिएँ, मलाई दिनको एउटा जस्तो टेलिफोन आउँछ संसारभरिका विदेशमा बस्ने नेपालीहरूको, दाइ यो के गर्ने भनेर। मैले मेरो मुख बन्द भएको छ, म कार्यदलको अध्यक्ष पनि छैन अहिले, म सल्लाहकार हो, तर मैले भाग लिएको छैन, 2 वर्ष जति हुन लाग्यो, मलाई निम्ता पनि छैन। र त्यस कारण चाहिँ नि कुन किसिमले जाने, संविधानमा आइसक्दाखेरि संविधानले दिएको चिजको नेपाल संविधानको चाहिँ त्यसको राइट प्रयोग गर्न पाउने हाम्रो अधिकार भएन। हुँदाहुँदा अहिले के भयो भन्नु भने म के अरे कानुनको चाहिँ नि विद्यार्थी होइन, तर अध्यादेश आउँदाखेरि पनि त्यो टुक्रा काटिएर गैर आवासीय नेपाली नागरिकताको पाटो झिकेर अध्यादेश आयो। त्यो मेरो विचारमा मैले पढेको चाहिँ कानुन अनुसार त्यसरी मिल्दैन एउटा अध्यादेश निकाल्नलाई। र त्यो किन सिङ्गो नआएको भन्दाखेरि हामीले त 2 वर्षसम्म त्यसको प्रयोगै गर्न पाएन त्यो अधिकार भनेपछि एनआरएनले यो त एक खोलो बगे जस्तो होइन नि, 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, माथि चाहिँ हिमाल पग्लेको मात्रै पानी आइरहने तलतिर, तर चाहिँ उता फर्केर चाहिँ त्यसको साउथबाट नर्थ, नर्थको साउथ हावा पनि नआउने भयो भन्दाखेरि तपाईँहरूको हामीहरूको चाहिँ यहाँ पीडित भएर बसेका धेरै नेपालीहरूको के स्थिति हुन्छ भोलि, उनीहरूलाई यहाँबाट के निस्किनु पर्यो त्यो चाहिँ हेर्नु पर्यो के, त्यो मैले सम्झाएको मात्रै हो। र त्यसकारण हाम्रो चाहिँ त्यसरी उ भएको छ। अब फेरि यहाँ हामीहरू कस्तो बुद्धो छौँ भने, हामी नेपालीहरू बुद्धु छौँ भने स्मार्ट कार्ड आउने भयो एनआरएन सम्बन्धमा भनेर साथीहरूले लेखिरहेछ। यो त दुईवटा पार्ट हो, म यो भन्न चाहन्छु अझै पनि यो मौका लिएर। एउटा त्यो एनआरएनको गैर आवासीय नेपाली नागरिकता भन्ने सिटिजनसिप कुरा हो, स्मार्ट कार्ड भन्ने नागरिकता के अरे आइडी कार्ड कुरा हो। आइडी कार्ड चाहिँ त्यसको ठाउँमा आउने चिज होइन है। र चाहिँ हामीले फेरि अरू चिज खोजेको छैन। हामीले खोजेको के हो भने नेपालभित्र एनआरएनको कार्ड जस्तो छ नेपालीको, त्यस्तैमा एउटा चाहिँ नयाँ हाम्रो किसिम मात्रै खोजेको हो। अनि त्यो सुनकै टुक्रा होस्, हिरा नै छाप्या हो, त्यसमा केही मतलब नहुने भयो। त्यसकारण हामीले चाहिँ यसको लेखासोखा गर्नुपर्ने हुन्छ र हामी अलिकति यस विषयमा अगाडि बढ्नु पर्यो र यो कुरा बुझ्नु पनि पर्यो भन्दाखेरि हाम्रो सुरुवात चाहिँ नि धेरै अभिलाषाजनक भयो र हामीले पुर्याउन सकेको कम भयो। र अब चाहिँ के छ भने हामीहरू धेरै पनि बिस्तारै सम्बन्ध सम्पन्न हुँदै गएका छन्। हाम्रो ज्ञान र सिपको ठुलो प्रयोग नेपालमा छ। अहिले सरकारले पनि त्यसको मान्यता दिएर बोलेको छ। अब कतिसम्म त्यसमा प्रयोगमा आउँछ त्यो हेर्नुपर्छ। त्यसकारण हामी अहिले सम्पन्न हुँदै गइरहेका छौँ। हामी आफ्नो खुट्टामा आफै टेक्न सक्छौँ भन्ने निस्केको छ। अहिले एनआरएन फाउन्डेसनको सुरुवात भएको छ। जीवाजी जस्ता, त्यहाँ उपेन्द्र महत जस्ता यी सबै ठुला ठुला चाहिँ नि साथीहरू सँगै संस्थामा खडा भएका व्यक्तिहरूले अब हामी यसरी गयो भने राम्रो हुन्छ भन्ने बुझिन लागेका छन्। त्यसकारण यसमा सहयोग दिनलाई सेकेन्ड जेनेरेसनलाई अगाडि बढाउनलाई हामी के को कारणले गर्दा सेकेन्ड जेनेरेसनलाई चाहिँ हामीले भने मान्ने, देश विदेशमा आएर बसेको छ, उसले अन्याय गरेको छैन, उसले त पढेको छ, यहाँको स्थिति जे छ त्यो पढेको छ, त्यो सिकेको छ र बाबुआमाले भनेको चाहिँ भाषा सिकिदिएको छ, गाली गऱ्यो भने नेपाली खाना खाइदिएको छ उसले। त्योभन्दा त अत्याचार त गर्न सकिन्न बच्चाहरूलाई है। भन्दै चाहिँ हामीले त उनीहरूलाई सिकाउनु पऱ्यो नि त, बाटो देखाइदिनु पऱ्यो, त्यो गर्न सकेनौँ हामीले। न किताब छ हामीसँग, एउटा चाहिँ नि ल्याङ्ग्वेज भर्खर चाहिँ नि अमेरिकाको अहिले प्रेसिडेन्ट क्यान्डिडेट कृष्ण लामिछानेले एउटा किताब निकाल्यो भर्खर, भाषा सिक्ने पनि, त्यो पनि गर्न सकेनौँ। न सरकारले नै हामीलाई दिन सक्यो, बाटो देखाउनु पऱ्यो नि, सरकार त हामीलाई बाटो देखाउने हो भनेपछि त्यो पाठ्यक्रम पनि छैन। त्यो नभएपछि हामीले विदेशमा बस्ने सेकेन्ड जेनेरेसनले के को लागि नेपालको लागि किन लाग्ने म तैँले भन्ने मान्छु म भन्ने चाहिँ नि देशमा यो छोराछोरीलाई कसरी हामीले चाहिँ त्यसमा बाध्यता दिने, त्यो त मिल्दैन। त्यसकारण चाहिँ हामीले त उनीहरूलाई लोभ्याउने हो। तिमीलाई हेर कत्रो माया हुन्छ, तिमी जाने बित्तिकै तिमीलाई हाई हाई गर्न आउँछन् नेपालमा, तिमीलाई चाहिँ माया गर्न आउँछ, ए यो कुहिरे आयो भनेर प्याट्ट गालामा हिर्काउने, टाउकोमा हिर्काउने, त्यो बानी हाम्रो अहिले पनि छुटेको छैन है। म त सहन्छु त्यो, मेरो जेठ छोरो पनि सहन्छ होला, तर मेरो नातिले सहँदैन त्यो है। मेरो त थर्ड जेनेरेसन आइसक्यो, मेरो त नाति नै भइसक्यो 12 वर्षको। भने यी कुरा चाहिँ हामी नमाग्ने, गर्न सक्ने। नागरिकताको यो कुरा आउँदाखेरि के अरे मेरा अध्यक्षहरू, मेरा चाहिँ नि कार्यदलका चाहिँ नि सदस्यहरूले केही बोलेका छैनन् है, मुख लुकाएर बसेका छन्, त्यो पनि कुरा छ नि त अहिले है।
अब हामी यसलाई चाहिँ छोट्याउँदै जान्छौँ।
ठिक छ, तपाईँलाई मन परेन यो कुरा, त्यस कारण छुट्याउँ, म चाहिँ स्वीकृत गर्छु।
मेरो होइन मन नपरेको होइन, यो विषयमा लामो बहस हुनसक्छ।
ल यो विषय चाहिँ हामी साहित्यिकसँग सम्बन्धित हो र यसमा धेरै ठुलो बहस पनि नगरौँ, टाइम धेरै छैन, तपाईँको अर्को चरण छ, तपाईँको चाहिँ शालीन स्वभाव ठिक छ, ल गरौँ।
हजुर हजुर, Thank you. होइन, दाइले उठान गर्नुभएको विषय महत्त्वपूर्ण छ, यस विषयमा बृहत छलफल पनि हुनसक्छ, तर त्यो दोस्रो तेस्रो पुस्तालाई जोड्ने दाइले जुन भन्नुभयो ममताले, मायाले र आकर्षणले।
त्यही सिलसिलामा भने मैले, र त्यसमा साहित्य पनि एउटा है, साहित्य ठुलो चुम्बक हो, तपाईँहरू चाहिँ यो नछोड्नु होला है।
हजुर, Thank you भगवतीजी। रामदाईसँग सम्बन्धित केही जिज्ञासाहरू छन् तपाईँसँग? अब करिब करिब हामी एउटा निर्धारित समयमा छौँ, हाम्रो हिक्मत।
हजुर हजुर, अब हामी कार्यक्रम ठ्याक्कै सकिन सकिन लागिसकेको छ। जिज्ञासा भन्दा पनि मेरो अनुरोध छ एउटा, उहाँको चाहिँ एकदमै ठुलो अनुभव छ, झन्डै 45 वर्ष हामी बाँचेको जत्रै भइसक्यो उहाँ चाहिँ विदेश बस्नुभएको, हाम्रो उमेर जतिकै उहाँ चाहिँ विदेश बसिसक्नु भएको छ। 45 वर्ष भनेको एउटा युग भन्दा नि अब बढी बसिसक्नु भएको छ। उहाँका अनुभवहरू पछिल्लो पुस्ताका लागि अत्यन्तै एकदमै राम्रो कुरा हो। त्यो भएको भएर उहाँलाई चाहिँ अघि पनि उहाँले भन्नुभएको थियो म अब लेख्छु भनेर, त्यो लेख्ने तपाईँका अनुभवहरू चाहिँ लेखेर हामीले पढ्न पाऊँ भन्ने एउटा अनुरोध गर्न चाहन्छु उहाँलाई।
म कोसिस गर्छु नि।
हजुर, कोसिस होइन, हजुरले लेख्नुहुन्छ, गर्नुहुन्छ। एनआरएनमा हजुरहरूले जुन एउटा मियो गाँड दिनुभएको छ। त्यसको लागि यहाँहरू रहिन्जेल एनआरएनमा त यहाँहरूको सल्लाह सुझाव यहाँहरूको सबै थोक रहिरहन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। एकपटकको नेपाली सधैँको नेपाली, नेपालका लागि नेपाली भनेर जुन एउटा मूल नारासहित एनआरएन बढेको छ, यहाँहरू एउटा अभिभावक भएर हामी एनआरएन रहँदासम्म रहनुहुन्छ, त्यो हामीलाई विश्वास पनि छ। विशेष गरी साहित्यमा यहाँको अनुभवहरू हाम्रा लागि अमूल्य हुन्छन्, त्यो हिसाबले पनि यहाँलाई एउटा अनुरोध हो, त्यो यहाँका अनुभवहरू हामीले छिट्टै पढ्न पाऊँ भन्ने एउटा अनुरोध हो। अब हाम्रो अध्यक्षज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँसँग जानुभन्दा अगाडि हामीले आज 50औं श्रृङ्खलामा यहाँलाई चाहिँ उपस्थित गराउन पाउँदा एकदमै गौरव महसुस गरिरहेका छौँ। एउटा हामी सबैको अभिभावक पनि हुनुहुन्छ, एउटा आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। एनआरएनको यो भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले आजसम्म 50औं श्रृङ्खलासम्म आइपुगेका छौँ हामी। यसका लागि यहाँहरूले दिनुपर्ने सल्लाह सुझाव हामीले अझै यो प्रवासमा रहेका प्रवासी नेपालीहरूका सृजनाहरू सुन्छौँ। आज चाहिँ हामीले विशेष गरी यहाँका अनुभव र अनुभूतिहरूलाई सुन्नको लागि भनेर अरूलाई कसैलाई नबोलाइकन यहाँलाई बोलाएका हौँ। यो चाहिँ 50औं श्रृङ्खला एउटा गोल्डेन जुब्ली होइन, यसमा चाहिँ विशेष व्यक्तित्वको अनुभवहरूले हामीलाई अझै अघि बढ्ने हौसला प्रेरित गर्छ भन्ने हिसाबले पनि हामीले यहाँलाई आज निम्त्याएका हौँ र हाम्रो अध्यक्षज्यू मुस्कुराइरहनु भएको छ। हाम्रो लागि सल्लाह सुझाव र यहाँको केही कुरा छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम म तपाईँहरूलाई जुन किसिमको सम्मान दिने कोसिस गर्नुभयो र मैले सम्मान पाएँ, त्यसको लागि चाहिँ नि धेरै धेरै धन्यवाद। आज चाहिँ नि के अरे हाम्रो गौतम भाइ जस्ता हाम्रो त्यत्रो वर्षदेखि चिनेको भगवती बहिनी अनि हाम्रो हिक्मत भाइ, उहाँहरू चाहिँ तपाईँहरूको then ठुलो छ यसमा। र जुन साहित्यको चाहिँ क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हाम्रो संस्कृति प्रतिबिम्बित भएको हुनुपर्छ, हामी जुन जुन देशमा बस्छौँ त्यो चाहिँ जारी भइरहेको छ। जुन मेरो जेनेरेसनले हामीहरू सुरुमा आएर जे गर्नु खोज्यौँ अथवा पशुपतिको मन्दिर राख्नु खोज्यौँ होला, एउटा चाहिँ मूर्ति राख्नु खोज्यौँ होला, त्यो सफल नभएको धेरै बाटोहरू छन्। अब चाहिँ सफल हुनु खोजिरहेको छ। र एउटा कुरा के भन्छु भने, एउटा सानो कुरा, मेरो एकजना साथीले, संस्थापक साथीले, युरोपमा अवस्था हामी नेपालीहरूको स्थिति धेरै खराब छ, हामी सामाजिकरण गरेर जानुपर्छ भनेर मैले एउटा सानो नोट लेखेको थिएँ। अब के गर्नु छ भविष्य भन्ने चिजहरू भन्दाखेरि यो सोसियलाइजेसन भने के हो भनेर सोध्नुभयो क्या एकजनाले, किन यो भनेर है। अनि मैले त भनेँ, त्यस कारण चाहिँ नि किनभने यहाँ आफ्नो हाम्रो स्थिति त्यो बेलामा पनि यहाँको स्थिति कस्तो थियो भने अरेबियातिर भए जस्तै त्यो स्थिति छ। अब हामीले चाहिँ नि आफ्नै नेपाली ग्रुपप्रति पनि यहाँ सहयोग गर्न सकेन भने हामीहरू बिग्रिन्छौँ। यहाँ बिग्रिन्छौँ यहाँ के भने संस्कृति र साहित्य हाम्रो सामाजिक जीवन, धार्मिक जीवन बिग्रिन्छ भने हो। त्यो हामीले प्यारलसँगै लान सकेको भए अझै राम्रो सेकेन्ड जेनेरेसन स्वतः आउँथ्यो। आज चाहिँ नि हाम्रो छिमेकी राष्ट्र भारतले चाहिँ नि इङ्ल्यान्डमा जे गरेको छ, अरू देशमा जे गरेको छ, प्यारलल लानुपर्ने रहेछ कि, त्यो गर्नु सकेन। त्यस भएर अलिकति टाइम लाग्छ। तर सेकेन्ड जेनेरेसन चाहिँ नि मैले के देखेँ भने मेरो 3 पुस्ता 4 पुस्तामा चाहिँ नि नेपालमा समेत गएर मैले जुन भोगेँ, नेपालीहरूको चाहिँ नि एकदम निरन्तर भएर चाहिँ नि आफ्नो देशलाई नबिर्सिने र आफ्नो देशमै गएर म जिन्दगी बिताउँछु, आफ्नो देशलाई सहयोग गर्नुपर्छ भन्ने यो चाहिँ नि एउटा तीव्र रेजिलियन्स रहेछ। रेजिलियन्स अहिले चाहिँ नयाँ शब्द छ नि रेजिलियन्ट है, त्यो चाहिँ दृढ विश्वास लिएर चाहिँ आफ्नो शक्ति लिएर आएको त्यसो भावना चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। तर साहित्यमा जुन हामीले प्रभाव दिइरहेको छ त्यो कम छ। तपाईँहरू अलिकति शक्ति थप्नुहोस् र यसलाई अलिकति बलियो बनाउनुपट्टि जानुहोस्। मलाई के आश छ भने एनआरएन फाउन्डेसन एउटा ठुलो फाउन्डेसन हुने अवस्था छ। त्यसमा जति पनि हाम्रो चाहिँ नि इन्डोमेन्ट फन्डहरू खडा हुन्छ, त्यसबाट पनि साहित्यको लागि पनि म आश गर्छु कि साहित्यमा लाग्ने ठुला बडा साथीहरू छन्, उहाँहरूले पनि तपाईँलाई सहयोग दिनुहुनेछ र यो अगाडि बढोस्, फलोस् फुलोस् र कुनै दिन फेरि पनि कुरा गर्ने मौका पाइयोस्, मेरो भन्ने यति।
रामदाई, अवश्य नै, अवश्य रामदाई, अति मिठो कुराकानी भयो।
हार्दिक आभार।
साहित्यका एनआरएन स्थापनाका कालदेखिका कुराहरू सबैलाई हामीले आजको 50औं श्रृङ्खलामा तपाईँबाट प्रत्यक्ष रूपमा सुन्न पायौँ। हामीलाई लाग्छ यो 50औं श्रृङ्खला विशेष भयो। जाँदा जाँदै हाम्रो भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ एनआरएनको पूर्व कोषाध्यक्ष हुनुहुन्छ। हिक्मतजी, उहाँ सुरुदेखि पर्दा पछाडि बसेर, यो स्क्रिन पछाडि बसेर सुनिरहनु भएको छ। म उहाँलाई स्क्रिनमा स्वागत गर्दै धन्यवाद व्यक्त गर्दिनँ र 50औं श्रृङ्खलासम्म आइपुग्दाको यो यात्रालाई समीक्षात्मक रूपमा राखिदिनुको लागि पनि आग्रह गर्दछु। हिक्मतजी, रामदाईप्रति सम्मान व्यक्त गर्दै।
धन्यवाद गौतमजी। म सर्वप्रथम प्रवासी प्रवाहको आजको यो 50औं स्वर्ण श्रृङ्खलामा का लागि यहाँसम्म ल्याउनका लागि सहयोग गर्ने तपाईँ लगायत विशेषतः भगवतीजी, महेश्वर पन्थजी, निर्वेश उप्रेतीजी लगायत तमाम साथीहरू भाषा साहित्य समितिका सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। हामीले यो यात्रासम्म पुग्दा नेपाल र नेपाल बाहिरका विशेषतः प्रवासका कुना कुना, अफ्रिकादेखि दक्षिण अमेरिका, अस्ट्रेलियादेखि पपुवा न्युगिनीसम्मका नेपाली भाषा साहित्य लेख्ने मान्छेहरूलाई हामीले यहाँ बोलायौँ। नेपालभित्रका वरिष्ठ साहित्यकारहरूसँग हामीले बातचित गऱ्यौँ र यो 50औं श्रृङ्खलामा पुग्दा मैले त सधैँ मेरो आदर्श व्यक्तित्व मान्ने गरेका राम प्रताप दाईलाई हामीले यहाँ एनआरएन कसरी स्थापना भयो र उहाँले गरिराख्नुभएका सामाजिक र सांस्कृतिक अभियानका युरोपका र विश्वव्यापी रूपमा एनआरएनको नेतृत्वमा गरेका कुराहरू सुन्नका लागि उहाँलाई एउटा सम्मान र हाम्रो 50औं श्रृङ्खलालाई पनि उहाँलाई ल्याउँदाखेरि हुने सम्मानका लागि हामीले बोलाएका थियौँ। तर राम प्रताप दाई उहाँ आफैमा नेपाली भाषा साहित्य र संस्कृतिको ठुलो उपासक हुनुहुँदो रहेछ। उहाँले गरेको योगदान त्यो हामी सबैभन्दा अहिले भइराखेका गैर आवासीय नेपाली लेखक, साहित्यमा रुचि राख्ने साहित्य सेवीहरूभन्दा ठुलो रहेछ। त्यसैले हामीलाई झन् गौरवान्वित बनाएको छ। दाईको माया आशीर्वाद पाइराखोस्। गैर आवासीय नेपाली सङ्घ जसरी अगाडि बढ्यो, यहाँका सोच र सोचहरू जब अहिले 15 वर्षपछि भए पनि बिस्तारै कार्यान्वयनको क्रममा छन्। तपाईँको निरन्तरता, तपाईँको निरन्तर मार्गदर्शन सँगै पाइराख्ने नै छ र त्योभन्दा पनि बढी दाई जस्तै तमाम लाखौँ गैर आवासीय नेपालीहरूले राखेको आवाज नेपालसँग कहिल्यै सम्बन्ध विच्छेद नहुन परोस्। नेपाल हाम्रा दोस्रो, तेस्रो, चौथो र पर परसम्मका पुस्ताहरूले पनि नेपाली हुँ भन्ने गर्वले शिर ठाडो पाउन्, आफ्नो सिप, श्रम र बुद्धि, विवेक र अर्थ नेपालको उन्नतिमा प्रयोग गर्दै गर्न पाउन् भन्ने उद्देश्यले राखेको माग गैर आवासीय नेपाली नागरिकता जुन हामीलाई ललिपप जस्तै नेपाल सरकारले, नेपालको नेतृत्वले र हामी आफैले पनि त्यसलाई गरिराखेका छौँ, त्यो नहोस्। दाईको इच्छा, दाईले जुन नेपाली गैर आवासीय नेपाली नागरिकताको लागि गर्नुभएको परिश्रम र सबै नेपाली गैर आवासीय नेपाली नागरिकको आशा छिटै नै सपना विपनामा पुरा होस्, गैर आवासीय नेपाली नागरिकता प्राप्त होस्, नेपाल सरकारले सोचोस्। हाम्रा गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा रहेका साथीहरूले यस महत्त्वपूर्ण मुद्दालाई दायाँ बायाँ नपारेर यसलाई माग दृढ रूपमा राख्नुहुनेछ र पुरा गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। र अर्को अन्तिममा दाईसँग हाम्रो अर्को आशा पनि छ, दाईको यो त्यो सपना पुरा होस्, सबै गैर आवासीय नेपालीको आशा पुरा होस् भन्दा भन्दै पनि म जाँदा जाँदा के अनुरोध गर्न चाहन्छु भने दाईको कृति यी 45 वर्ष जुन गैर आवासीय नेपाली भएर विदेशमा बस्नुभयो, विदेशमा हुर्किनुभयो, विदेशमा जम्नुभयो र तैपनि नेपाल र नेपालीलाई सधैँ माया गर्नुभयो, सधैँ नेपाल र नेपालीको सोच आफ्नो मस्तिष्कमा राख्नुभयो, त्यो बारेमा एउटा दाईको कृति निस्कोस् र यो गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य समितिले त्यसलाई प्रकाशन गर्न पाओस्, त्यो हाम्रो अनुरोध आशा छ, त्यसलाई विश्वास गरेका छौँ, त्यसलाई पुरा गरिदिनुहुनेछ। दाईको सुस्वास्थ्य, दीर्घायु र गैर आवासीय नेपालीको अभिभावकत्वको क्रम चलिरहोस् भन्दै म पुनः धन्यवाद दिँदै यो कार्यक्रममा स्वागत गर्न आइदिनुभएका गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेजी लगायत गौतमजी, भगवतीजीलाई आभार व्यक्त गर्दै संसारभरिबाट यो कार्यक्रम हेरिराख्नुभएका र पछि रेकर्डमा हेर्नुहुने सबै साथीहरूलाई पनि हार्दिक अभिवादन गर्दछु। धन्यवाद।
धन्यवाद हिक्मतजी। आजको 50औं श्रृङ्खलामा हामी संस्थापक मध्येका दुईजना जीवा लामिछाने, राम प्रताप थापा सँगै जोडियौँ प्रवासी प्रवाहमा। हिक्मतजी हुनुहुन्छ। भगवतीजी, यो विशेष श्रृङ्खला बनाउने हाम्रो प्रयासमा रामदाईबाट उहाँका अनुभवहरू सुन्ने अवसर पायौँ। हामी आगामी हप्ता फेरि अर्को श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। प्रवासी प्रवाह कार्यक्रमलाई अझ साहित्यिक विशेष बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण सुझावको हामी सदैव कदर गर्नेछौँ।
आजको कार्यक्रम यति नै। कार्यक्रमबाट भगवती बस्नेतजी लगायत म गौतम दाहाललाई पनि बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्, सुखद रहनुहोला, सुरक्षित रहनुहोला, रमाइलो गर्दै रहनुहोला। नमस्कार।
र मेरो तर्फबाट पनि र धेरै धेरै धन्यवाद, मलाई यति लामो समय दिनुभएकोमा म कृतज्ञ छु। धन्यवाद।